जर्सी 9 बल बढाउँदै अगाडि यहाँ निकै नै बढ्दैछ सुमन। Goal goal goal! होइन, आकाशकै हो, सिधै किप्पर। तयारी हुँदैछन् दुवैतर्फका प्लेयरहरू यहाँ। अतिथिवर्गहरूबाट प्लेयरहरूसँग यहाँ परिचयात्मक कार्य हुँदैछ यतिखेर। आजका रेफ्री प्रमुख श्रवण लामालाई प्रमुख अतिथिबाट बल हस्तान्तरण हुँदैछ। जर्सी 14का यसो थपलियाबाट बल चलिसकेछ। यसो थपलियाबाट स्टार्ट भयो आजको खेल। इन्द्र कप्तान, जर्सी 19 कप्तान। अझ पहिलो कोर्नर प्रहार गर्दैछन् यहाँ जर्सी 8का मेन गुरुङ गण्डकी प्रदेशबाट। कर्नरमा मेन गुरुङको कर्नर यहाँ डी एरियाभित्र निकै खतरा पर्दैछ। अह प्रयास, पहिलो प्रयास थियो यहाँ जर्सी 4का सङ्गम ठकुरी। बल क्लियर, फेरि पनि निकै नै बल बाहिर गएको छ। ठिकै छ।
यहाँबाट त गरौँ क्यामेरा।
नमस्ते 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 दर्शकवृन्दहरू, स्वागत गरेँ मैले यहाँहरूलाई एलएस चोरमारा युट्युब च्यानल तथा लामा साउन्ड चोरमारा फेसबुक पेज र प्रमुख आजका यहाँ लाइभमा हुनुहुन्छ नवलपुर न्युज। एकैचोटि यस्तै गरेर सभ्यता फिल्म्स प्रणाली एकैचोटि हामीले एकैसाथमा चारवटा मिडियाबाट यहाँ प्रसारण गर्दैछौँ लाइभ। नवलपुर न्युज यहाँलाई मलाई जानकारी गराइरहेको छु, लाइभ भइरहेछ नवलपुर न्युजबाट पनि। एलएस चोरमारा युट्युब च्यानल हाम्रो रेकर्ड हुनेछ, हाइलाइटहरू हेर्न सक्नुहुनेछ। आजको खेल भनेको गण्डकी प्रदेश भर्सेस मचिन्द्र फुटबल क्लब काठमाडौँ रहेको छ। यो मचिन्द्र फुटबल क्लबको रातो जर्सी छ भने गण्डकी प्रदेशको सेतो जर्सी छ। भर्खर मात्र सुरु भएको खेल, दुवैतर्फको गोल भइसकेको छैन अहिलेसम्मलाई हेर्ने भने। विमल घरती मगर यहाँ जर्सी 10मा बस गण्डकीकै रनिङ गर्दैछ जर्सी 14। मैले यहाँहरूलाई जानकारी गराएँ, गण्डकी प्रदेश यहाँ हनमी बिएफसी चितवनलाई 1को विरुद्ध 2 गोल हानेर यो क्वार्टरमा प्रवेश गरेको थियो भने मचिन्द्र फुटबल क्लब काठमाडौँ सिधै क्वार्टरमा प्रवेश गरेको थियो। आजको खेल निकै नै रोचक हुने देखिएको छ। यहाँ कर्नर प्रहार गर्दैछ गण्डकी, सिधै किप्पर राम्रो सेभ गर्दैका छन् किप्पर प्रदीप भण्डारी, जर्सी 31का थिए। बल बढ्दैछ अगाडि, Gandaki back pass, jersey 18, running running running, अह रनिङमा छ यहाँ हिसुवा अह जर्सी 14का युसुफ थपलिया, राम्रो प्लेयर, नेसनल प्लेयर हुनु नि। युसुफ थपलिया यहाँ कर्नर प्रहार गर्दैछन् मचिन्द्रका। ओहो राम्रो प्रयास थियो यहाँ विमल घरती मगर, नेसनल प्लेयर। आज दर्शकहरूको पनि बाक्लो उपस्थिति देखिएको छ, सधैँ यस्तै छ, उपस्थिति बाक्लो छ। सबैको ध्यान विमल घरती मगरतिर नै केन्द्रित भएको देखेको छु मैले। बल सिधै बाहिर, कप्तान यहाँ 15 हेर्दैछ, ब्याक पास, यहाँ कप्तान थिए देवेन्द्र। आकाश थपलिया सी जर्सी 15को क्याप्टन रहेछ होइन आकाश थपलिया।
सुरुवातमै मचिन्द्रलाई त त्यसले सघाउनु पाएन।
15।
अरे।
बढ्दैछ बल अगाडि। अह, आकाश भेट्दैछ, त्यहाँ भेट्दैछ, फल छैन। ब्याक। अह, जर्सी 5 का दिवाकर चौधरी डिफेन्स, किपर प्रदीप भण्डारी। बल चलिसकेको छ। हाम्रो यो लाइभ गर्ने क्रममा कहिलेकाहीँ लाइन जाँदाखेरि अलिकति डिस्टर्ब हुन्छ, दर्शकबिनहरू गाह्रो नमानिदिनु होला। यो प्राविधिक गडबडी हुनसक्छ कहिलेकाहीँ लाइन जाँदाखेरि। हामीले हेऱ्यौँ, धेरैजसो मित्रहरूले यहाँ कमेन्ट गर्नुभएको छ, गाली गर्नुभएको छ, सराप्नु भएको छ। त्यो हामीले सल्लाह सुझावको रूपमा हामीले लिएका छौँ। यसलाई अझै सुधार्दै जाने प्रयास गर्नेछौँ हामीले। जस्तै भेट्दैछ भेट्दैछ यहाँ जस्तै सुवासँग जर्सी। यहाँ फ्रिकिकको अवसर पाएको छ गण्डकी। बल चलिसकेको छ। जर्सी सुरज ठकुरी नेसनल प्लेयर हुन्। सुरजको लङ प्रहार, 6, अफसाइडको सङ्केत।
गण्डकीले पेलिरहेको छ नि त, होइन?
सुरुवाती क्षण हो, केही भन्न सकिन्न अहिले।
गण्डकीले पेलिरहेको छ एकछिन।
बल बाहिर। रातो जर्सीमा रहेको छ मचिन्द्र फुटबल क्लब काठमाडौँ भने सेतो जर्सीमा छ गण्डकी प्रदेश। यहाँहरूलाई मैले जानकारी गराएको छु, गण्डकी प्रदेश हनमी फुटबल क्लब बिएफसी चितवनलाई 1को विरुद्ध 2 गोलले जितेर आज यहाँ क्वार्टरमा आएका थिए गण्डकी प्रदेश भने मचिन्द्र फुटबल क्लब चाहिँ सिधै क्वार्टरमा प्रवेश गरेका थिए। थुप्रै आज नेसनल प्लेयरहरू यहाँ उत्रेका देखेका छौँ हामीले। जर्सी 15 कप्तान आकाश थपलिया सिङ्गल प्रहार गर्ने तयारीमा आकाश। जस्तै कप्तान नेसनल प्लेयर सुरज लङ यहाँ धेरै नै पर गइदिएको छ बल। 14, यहाँ नाम हेर्न गाह्रो भइरहेछ मलाई। हेमन्त तामाङ, जर्सी 14 को हेमन्त तामाङ रहेछ।
होला।
माघको 27 गतेबाट सुरु भएको आज फागुनको 4 गते यो खेलको सातौँ दिनमा आज ओहो राम्रो सेभ गर्दैछ किपर प्रदीप भण्डारीबाट प्रहार। अवसर सुरजज्यू ठकुरीको प्रयास थियो।
अब लोकल भएको भएर गण्डकीको पक्षमा माहौल बढी छ कि
यो गृह प्रदेश परेको भएर पनि
आफ्नो प्रदेश भएको भएर।
यो हामीले देख्न सक्छौँ यहाँ अलिकति गृह प्रदेश भएको भएर गण्डकीको पक्षमा अलिकति हुटिङ आएको हो कि जस्तो लागेको छ। समग्रमा दुवैतर्फको खतरनाक खेलहरू भइरहेछ यहाँ। उस्तै उस्तै नेसनल प्लेयरहरू उत्रेको देखेका छौँ हामीले यो मैदानमा आज। डिफेन्स बल बढाउँदै दिवाकर चौधरी थिए उनी कप्तान। राम्रो यहाँ रनिङ गर्दैछन् विमल। 10-12 उतापट्टि। ओह खतरनाक खतरनाक प्रहार गर्ने तयारीमा थियो। 25। गुरुङ सेट बढ्दैछ बढ्दैछ। 14 हेमन्तको ब्याक। जसरी फेरि पनि डिफेन्सलाई जर्सी 5 को थिए विशाल नेपाली। विशाल नेपालीको पनि पास भइसकेको छ यहाँ। बल बढ्दै अगाडि गण्डकी रनिङमा छ यहाँ। अह बल बाहिर गइदियो यहाँ।
अनुज भण्डारीले कन्ट्रोल गर्ने कोसिस गरेका थिए। अहिलेसम्म दुवैतर्फको गोल भइसकेको छैन दर्शकबिनहरू, यहाँलाई मैले जानकारी गराइरहेको छु। यो सुरुवाती खेलको करिब करिब 10 मिनटको हाराहारीमा बित्यो होला, दुवैतर्फको गोल भइसकेको छैन अहिले। लङ अभिषेक राम्रो छ दिवाकर चौधरीको डिफेन्स, बल बढाउँदै अभिषेकको लङ पास यहाँ थियो। युसुफ थपलिया, किपर आकाश राणाभाट डिफेन्स, फेरि पनि यहाँ रनिङ गर्दैछन् 14 हेमन्त रनिङमा हेमन्त यहाँ राम्रो जसको प्रहार निकै नै साइड भइदिएको छ। मुकुन्द निउरे थिए जर्सी 6का। प्रत्यक्ष प्रसारणमा जुट्नुभएको हाम्रो नवलपुर न्युज सभ्यता फिल्म्स प्रालीबाट अहिले प्रत्यक्ष प्रसारण भइरहेछ भने एलएस चोरमारा युट्युब च्यानलबाट रेकर्ड भइरहेको छ। त्यस्तै गरेर लामा साउन्ड चोरमारा फेसबुक पेजबाट पनि हामीले तपाईँहरूले यो हाइलाइट हेर्न सक्नुहुनेछ। अहिले बल बढ्दै अगाडि वीरेन्द्र विमल घरती मगर जर्सी 10मा आज उत्रेको छ। जर्सी 14 हेमन्त तामाङ ब्याक कप्तान। अहिले भने मचिन्द्रको 25 विशाल तामाङको पास यहाँ विमललाई, बल बढाउँदै Bimal single by single Bimal Gharti मगरको अवसर अब राम्रो छ यहाँ। सिधै किपर आकाश राणाभाटबाट बल नियन्त्रण भइसकेको छ।
अन्तर्राष्ट्रिय खेलसँग खेलेका अनुभवी विमल घरती मगरको प्रहार अहिले चुकेको छ होइन।
विमल यहाँ टिमको नेतृत्वहरूले निकै नै आश गरेका छन् विमल घरती मगरप्रति। बल बढ्दैछ अगाडि। अभिषेक ब्याक डिफेन्सलाई दिवाकर चौधरी कप्तानको लङ प्रहार यहाँ 24 छिरिङ गुरुङ नेसनल प्लेयर भेट्दैछन् यहाँ छिरिङ विमललाई। विमलको लङ यहाँ हेड हुने सम्भावना कम भयो, बल कन्ट्रोल भइसकेको छ, बल बाहिर, बल चलिसकेको छ। बल बढाउँदै अगाडि कप्तान यहाँ डिफेन्स प्लेयर दिवाकर चौधरीको पास भइसकेको छ। 6 मुकुन्द नेसनल प्लेयर थियो नि जर्सी 3 का सुरजज्यू ठकुरी। जति सक्दो धेरै सेयर गर्दै जानुहोला हाम्रो च्यानललाई। देश विदेशमा रहने महानुभाव दर्शकले पनि हेर्न पाउने अवसर हुनेछ यो। जर्सी 5 बल बढाउँदै नेसनल प्लेयर सुरजज्यू ठकुरी, विशालको लङ डिफेन्स उस्तै विमल घरती मगर बल नियन्त्रण गर्दै रनिङमा छ विमल यहाँ अगाडि 24 छिरिङको यहाँ पास अलिकति मोमेन्ट नबुझ्दाखेरि विमल अगाडि बढ्न सकेका थिएनन्। डिफेन्स विशाल नेपाली 8 मेन गुरुङ भेट्दैछ मेन साथी हेर्दैछन् मिन गुरुङ, सुरज ब्याक, सुरजको सङ्गमलाई, सङ्गम ठकुरी को लङ प्रहार, कप्तान छ अगाडि, कप्तान आकाश थपलिया भेट्दैछ यहाँ। आकाश वर्सेस छेरिङ थिए। यहाँ रेफ्री असिस्टेन्टसँग असन्तुष्ट जनाइरहेछन् कोचरहरू।
धकेलिएको रहेछ।
किफर प्रदीप भण्डारी, बल चलिसकेछ, बल बढाउँदै कप्तान ब्याक चौधरी दिवाकर, फेरि पनि चौधरी, दिवाकर चौधरी लङ ब्याक, कप्तान देवेन्द्र तामाङ, फेरि पनि चौधरीलाई अगाडि।
पऱ्यो।
यहाँ रणनीति अप्नाएको देखिरहेको छौँ हामीले, निकै प्लेयरलाई तल झार्दै पास दिइसकेपछि रनिङमा छ विमल, तयारी अवस्थामा विमल घरती मगर। ओहो, यहाँ अवसर चुकेको छ। किसु थपलिया नेसनल प्लेयर हुनुहुन्छ, जर्सी 14 का थिए। फर आकाश राणाभाट, बल चलिसकेको छ। जति सक्दो हामीले भिडियोलाई राम्रो देखाउने प्रयास गरिरहेका छौँ। बेला बेलामा लाइन जान्छ, नेट डिस्टर्ब हुन्छ, यसमा हामी क्षमा प्रार्थी छौँ। जति सक्दो राम्रो तपाईँलाई देखाउने प्रयास गर्नेछौँ। यहाँहरूलाई मैले जानकारी गराइरहेको छु। आजको खेल गण्डकी प्रदेश भर्सेस मचिन्द्र फुटबल क्लब काठमाडौँ रहेको छ। गण्डकी प्रदेशको सेतो जर्सी छ भने मचिन्द्र फुटबल क्लबको रातो जर्सी छ। अहिलेसम्मको नतिजा हेर्ने हो भने दुवैतर्फको गोल हुन सकेको छैन। कप्तान देवेन्द्र तामाङ मचिन्द्रका कप्तान थिए नि। ब्याक किप्परलाई, किप्पर छन् प्रदीप भण्डारी, फेरि पनि Chaudhary defence, ball out. Hemant Tamang throw भइसकेको छ। हेमन्तको पोस्टमा प्रहार थियो यहाँ। जर्सी 7 का थियो अनुज भण्डारी, अगाडि बढ्दै थियो। अह, दुरुस्तै डिफेन्स, दुरुस्तै। एउटा हिन्दीमा कहानी छ नि, जैसा आयो वैसै फर्कायो, सेम त्यस्तै भइरहेको छ दर्शकबिनहरू। जस्तै
जैसा आयो वैसा गयो।
अह, किपर बल क्लियर, बल थ्रो भइसकेको छ यहाँ। मुकुन्दलाई दिन खोजिरहेछन् मुकुन्द निउरे, जर्सी 6 मुकुन्द 7, फेरि पनि 6 थिए। राम्रो अवसर थियो यहाँ, कप्तान अगाडि बढ्न सकेको छैन। अहिले भने रनिङमा विमल, 14, 14 का छन् हेमन्त तामाङ, बल बढाउँदै हेमन्त, निकै नै राम्रो, कन्ट्रोल हुन सकेन उता। ब्याक। खेलको विषयमा जति सक्दो यहाँलाई जानकारी गराउन प्रयास गर्नेछौँ। फेरि पनि हामीले जति प्रयास गरे पनि 24 रनिङ छ यहाँ, खतरनाक यहाँ प्रहार गर्दैछन् विमल, तयारी थिए। 24, अह, बल क्लियर। ब्याक जर्सी 2लाई सनी श्रेष्ठ नेसनल प्लेयर हुनु नि। 25 विशाल तामाङ, किपर आकाश राणाभाट। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ प्रत्यक्ष प्रसारण नवलपुर न्युजबाट। 7 निकै नै ओहो डिफेन्स राम्रो भइदियो। फेरि पनि कप्तान भर्सेस यहाँ विमल, बल क्लियर। कसा कसी गोल हान्नलाई लागि परेका छन् दुवैतर्फको, फेरि पनि दुवैतर्फबाट गोल हुन सकेको छैन अहिलेसम्म। यहाँहरूलाई मैले जानकारी गराएँ। यो प्रत्यक्ष प्रसारण नवलपुर न्युजबाट भइरहेको छ। अहिले हेरिराख्नुभएका सम्पूर्ण तपाईँहरूलाई मैले जानकारी गराएँ। हाम्रो एलएस चोरमारा युट्युब च्यानल तथा लामा साउन्ड चोरमारा फेसबुक पेजलाई पनि लाइक, सब्सक्राइब, फलो गर्न नबिर्सिदिनु होला। म विनम्र अनुरोध गर्दछु। लामा साउन्ड फेसबुक पेज तथा एलएस चोरमारा युट्युबका सञ्चालक म खगेन्द्र तामाङ तपाईँहरूलाई म अनुरोध गर्दैछु। अहिले हेर्दै हुनुहुन्छ तपाईँहरू नवलपुर न्युज प्रत्यक्ष प्रसारण, यस्तै गरेर सभ्यता फिल्म्स प्रणालीबाट पनि हेर्दै हुनुहुन्छ तपाईँहरू प्रत्यक्ष प्रसारण। दुवैतर्फको गोल हुन सकेको छैन अहिलेसम्मको स्कोरलाई हेर्ने हो भने जर्सी 3 का सुरज ज्यू ठकुरी नेसनल प्लेयर, यहाँ फेरि पनि फल दिएको छैन, हातले धकेलिएको थियो। डिफेन्स चौधरी, विमल अगाडि, सिङ्गल बाई सिङ्गल विमल घर्ते, बल बढ्दैछ बढ्दैछ, विमल यहाँ प्रहार गर्ने अवसर खोज्दैछन्, फेरि पनि घुमाउँदैछ बल यता जर्सी 24लाई, 24 भनेकै छिरिङ थियो नि, बचाउ छिरिङ गुरुङ नेसनल प्लेयर थिए। कप्तान देवेन्द्र, कप्तान टिम कप्तान देवेन्द्र चौधरीलाई, दिवाकर चौधरी बल बनाउँदै छिरिङ गुरुङ नेसनल प्लेयर छिरिङ गुरुङ, यस्तै गरेर विशालको फेरि पनि कप्तानलाई देवेन्द्र, लङ ब्याक। हाम्रो भिडियोको क्वालिटीहरू कस्तो आएको छ कृपया कमेन्ट गर्दै जानुहोला। चौधरीलाई बढ्दैछ दिवाकर चौधरी, विमल घरती मगर देश विदेशमा खेल खेलिसकेको अनुभव बटुलेर आउनुभएको छ आज यो मैदानमा। विमल घरती मगर मच्छिन्द्र फुटबल क्लबबाट। फेरि पनि बल अगाडि निस्किसकेको थियो यहाँ। हिसुवा थपलियाले निकै प्रयास गर्दै थिए। अह कप्तानको हेड, यहाँ फलको सङ्केत। ल ल धन्यवाद दिनुभएको छ, खुसी लाग्यो। अझै पनि राम्रो देखाउने प्रयास गर्नुहुन्छ। कहिलेकाहीँ बोल्दा यो भिडभाडमा दिमाग कता गएको हुन्छ, गल्ती हुनसक्छ। सानातिना गल्तीहरूलाई हामीले सुझावको रूपमा लिनेछौँ, हामी रिसाउने छैनौँ। मलाई विश्वास छ माफ गरिदिनु हुनेछ यहाँहरूले हाम्रो गल्तीलाई। प्रहार खेफर आकाश राणाभाट गण्डकी प्रदेशबाट। जर्सी 9 बल बढाउँदै अगाडि यहाँ निकै नै बढ्दैछ सुमन, गोल गोल। जर्सी 9 बल बढाउँदै अगाडि यहाँ निकै नै बढ्दैछ सुमन, गोल गोल। निकै नै बढ्दैछ सुमन, गोल गोल गोल। ओ पहिलो गोल हान्न सफल भयो गण्डकी प्रदेश। जर्सी 9ले बल लगेको थियो भने जर्सी 6 जस्तो लाग्छ।
6 नै हाल्यो।
6 जर्सी 6 का मुकुन्द न्युरे थिए।
आफ्नो परिसकेपछि यति उठ्नु पर्छ मान्छे।
यहाँ एकदम हुन्छ नि। दर्शकवृन्दहरूलाई मैले जानकारी गराइरहेको छु, खेलको यो पहिलो हाफको लामो सङ्घर्षपछि गण्डकी प्रदेश सेतो जर्सीका गण्डकी प्रदेश जर्सी 6 का मुकुन्द न्युरेबाट आफ्नो टिमलाई पहिलो गोल राख्न सफल भएका थिए।
बेला बेला मैले स्क्रिन टक्क छुँदाखेरि पनि यहाँ प्ले नभएर झुकिँदो रहेछ। यहाँ फ्रिकिक प्रहार गर्दैछन् जर्सी 2 का सनी श्रेष्ठ। यहाँ होल्डपछि बल चलिसकेको छ। फेरि पनि विमल ब्याकमा छिरिङ, बल छिरिङलाई दिएको थियो यहाँ। फेरि पनि विमल, बल बाहिर। यहाँ थ्रो गर्दैछन् छिरिङ, बल चलिसकेको छ। अलिअलि त धकाल धक्कै फिजिकली हुन्छ खेलमा। जर्सी 17 को प्रहार निकै नै खतरनाक थियो। सौरभ लिम्बू थियो उनी। जर्सी 17 लगाएका छन् सौरभ लिम्बू। लिम्बूको शक्ति देखाएको थियो, ढाड सेक्ने गरी हानेको थियो यहाँ। प्लेयर यहाँ घाइते देखिएको छ है। बल चलिसकेको छ। निकै नै लङ कप्तान आकाश थपलिया। अगाडि कप्तान देवेन्द्र तामाङ बल बढाउँदै देवेन्द्र अगाडि मागिरहेछन् यहाँ छिरिङ। हेड भएको छ सङ्गम ठकुरीबाट। फेरि पनि सङ्गम, बल बढ्दैछ, फेरि पनि हात दिइसकेको छ अगाडि अन्जुले। अफसाइड,
क्लियर अफसाइड छ।
क्लियर अफसाइड छ। गण्डकीको तर्फबाट एक गोल भइसकेको छ भने मच्छिन्द्र क्लबको कुनै पनि गोल हुन सकेको छैन। अहिलेसम्मको स्कोर 1-0 मा चलिरहेछ है त। बल बढ्दै राम्रो, जर्सी 2 का थिए उनी मनिष श्रेष्ठ। फेरि पनि राम्रो निकालेका छन् यहाँ 6 का मुकुन्दलाई। बल बढ्दै छिरिङ भेट्दैछ यहाँ। बल बाहिर। आँखा झिमिक गरेकै बल कता पुगिसक्छ दर्शकवृन्दहरू। छिरिङ थ्रो, बल बाहिर। सुरज बल खेलिरहेछ, होल्ड गरिरहेछन् यहाँ सुरजले। कप्तान यहीँ छ। बल बाहिर, होल्ड गर्दै खेलिरहेछन्। जर्सी 14 हेमन्त तामाङ, जर्सी 14 का हेमन्त तामाङको थ्रो लङ दौड्दै दौड्दैछ। फेरि पनि अनुज भण्डारी, रनिङमा अनुज भण्डारी यहाँ भिड्दैछ। अनुज भर्सेस प्रेम तामाङ। डिफेन्स चौधरी, बढ्दैछ बढ्दैछ, बल बढ्दैछ अगाडि। यहाँ फेरि पनि बल बढाउँदै मुकुन्द, मुकुन्द यहाँ अगाडि रेडी छन् सुमन। डिफेन्स भइदियो, बल क्लियर। अहा, ब्याक 5 का विशाल, विशाल नेपालको सुरज ज्यू, सुरज ठकुरीको पास भइसकेको छ, भेट्दैछ तामाङ रनिङमा, बल बढ्दैछ, नियन्त्रणमा आइसकेको छ मच्छिन्द्र क्लबको। राम्रो 14 थियो नि युसुफ थपलिया। आहा, बल क्लियर।
लङ लङ चौधरी आहा बचाउने तयारीमा छन् किपर। बल चलिसकेको छ। विमल घरती बल बढाउँदै विमलको एक्लै रनिङमा छ। विमलको लङ पास यहाँ जर्सी 14 हतार गरिरहेका छन्। युसुफ थपलियालाई खेल्न खोजेका थिए, बल बाहिर गइदियो। बल चलिसकेको छ। फेरि पनि जर्सी 3 सुरज, सुरजको लङ यहाँ बाहिर गइदियो। यहाँनिर 24 छिरिङ, छिरिङको थ्रो, छिरिङ गुरुङको थ्रो भइसकेको छ। यहाँ रनिङ गर्दैछ युसुफ थपलिया र विमल घरती डीमै छन्। हेड, अह मिस भइदियो यहाँ सनिस श्रेष्ठको। दर्शकवृन्दहरूलाई मैले जानकारी गराइरहेको छु, अहिलेको यो खेलको स्कोर भनेको गण्डकी प्रदेशबाट 1 गोल भइसकेको छ भने मच्छिन्द्र फुटबल क्लबको कुनै पनि गोल हुन सकेको छैन। यसरी 1-0मा चलिरहेछ। सेतो जर्सी छ गण्डकी प्रदेशको 1 गोल भइसकेको छ भने मच्छिन्द्र युथ क्लबको रातो जर्सी गोल हुन सकेको छैन। थ्रो विमललाई, विमल घरती मगर लङ ब्याक यतापट्टि पास छिरिङ, छिरिङको पनि फेरि छिरिङ भिड्दा विशाल तामाङलाई बल खोजिदिइसकेका छन् यहाँ मुकुन्दले, लङ दिइसकेका छन् यहाँ मिन गुरुङले। अब भने रनिङ गर्दैछन् सुमन श्रेष्ठ। किपर बल बाहिर गइदियो।
यो हिजो जस्तो किपर रहेछ, हिजोको जस्तै गरेर फेरि।
यो प्रत्यक्ष प्रसारणको रेकर्ड हाम्रो नवलपुर न्युजबाट भइरहेको छ भने अफसाइड। यस खेलको सम्पूर्ण विवरणहरू तपाईँहरूले एलएस चोरमारा युट्युब च्यानलबाट पनि हेर्न सक्नुहुनेछ। आज अपलोड हुन्छ साँझ। कप्तान देवेन्द्र तामाङ, देवेन्द्रको लङ प्रहार, आहा जर्सी 2 मनिष, विमल, विमल घरती मगर, इन्टरनेसनल प्लेयर विमल घरती यहाँ निकै नै ब्याक दिएका छन् किपर प्रदीप भण्डारीलाई। फेरि पनि कप्तान फेरि पनि जर्सी 24 का छिरिङ गुरुङ, छिरिङले यतापट्टि छिरिङका लागि बल खेलिरहेका थिए मनिष श्रेष्ठले, बल बाहिर गइदियो। साथी कप्तान निकै नै राम्रो अवसर छ। मनिष श्रेष्ठ रनिङ गर्दै बल कोर्नर भयो क्या हो, ए होइन रहेछ। दर्शकहरूको पनि निकै नै हर्ष उल्लासका साथ हेरिराख्नु भएको छ दर्शकवृन्दहरू। यता पनि हुनुहुन्छ जस्तै गरेर पोडियममा बसेर 150को टिकट काट्नेहरू यता आनन्दसँग बसेर हेर्नु पाएको छ भने 75 रुपियाँको टिकट काटेर उतापट्टि पारिपट्टि बसिराख्नु भएको छ आनन्दसँग। 75को लागि पनि पुरस्कार छ। प्रत्येक दिन यहाँ 750 नगद पाउनेछन् 50पट्टि भने 150को टिकट काट्नेले 1500 नगद पुरस्कार प्राप्त गर्नेछन् प्रत्येक दिन।
भोलिको खेल सङ्कटा भर्सेस 28 बिघा पनि भन्नुहोस् है बेला बेला।
ए भोलिको खेल सङ्कटा भर्सेस हो, सङ्कटा भर्सेस 28 बिघा कावासकी। अन्तिम समय यो पहिलो हाफ सकिनलाई 2 मिनट समय थपिएको छ। चौथो अफिसियलबाट हामीलाई जानकारी भइसकेको छ। भिड्दैछन् यहाँ सुमन श्रेष्ठ। यहाँ प्रतीक्षामा रहनुहोला दोस्रो हाफको लागि।
र हाम्रो च्यानललाई सक्दो सेयर गर्न, सब्सक्राइब गर्न, फलो गर्न नभुल्नुहोला। विमल घरती मगर। पहिलो हाफ सकिएको छ यहाँ गण्डकी प्रदेशको एक गोलसँगै। अब दोस्रो हाफमा हामी भेट हुनेछौँ।
5 गतेको 28 बिघा कावासोती भर्सेस सङ्कटा क्लबको बिचमा हुन गइरहेको छ भोलिको खेल।
भोलिको।
28 बिघा कावासोती भर्सेस सङ्कटा club KTM.
Okay okay, बल्ल आज मैले गाली खान्न नि त। स्टार्ट भयो लङ। दोस्रो हाफ सुरु भइसक्यो दर्शकबिनहरू, यहाँहरूलाई मैले जानकारी गराइरहेको छु। निकै राम्रो। यो पहिलो हाफमा नै गण्डकी प्रदेशको तर्फबाट एक गोल भइसकेको थियो भने मच्छिन्द्र क्लबको गोल हुन सकेको थिएन। बल बाहिर।
किन त्यस्तो स्लो देखाएको मैले? खै मेरो पेजमा मिस्टेक पनि हुनसक्छ कि अरूको त्यस्तै आउँछ। फेरि भिडियो अहिले त आएन।
बल चलिसकेको छ यहाँ, थपलिया बढ्दैछ। 24 छिरिङ। यहाँ प्लेयर अलिकति घाइते जस्तो देखिएको छ।
अनि छोडिदियो कि कसैले पनि त्यहाँ भित्रपट्टि छ, कोही जाने ठिक ठाउँमा छ, केही नै हुन्न कि छोडिदियो।
बाहिर।
त्यो भित्रपट्टि टायरै भेट्दैन त्यो।
गण्डकी प्रदेशको प्रहार, कप्तानबाट दुरुस्तै डिफेन्स।
सेकेन्ड हाफ सुरु भइसकेको छ।
बल बढाउँदै सनी श्रेष्ठ खेल्दै थिए त्यहाँ। 25 विशाल तामाङ। थपलिया अब भने यहाँ निकै नै प्रहार गरे यहाँ। ओहो, विमल घरती मगरको पनि फेरि
ऊ नानामा हान्न खोजेको हो, ऊ नाना हान्न खोजेको हो।
निकै नै एउटा एक साइडको कोर्नर ताकेर हान्ने प्रयास गरेका थिए यहाँ विमल घरतीले। बल बाहिर गइदियो। आकाश राणाफाट बल बढाउँदै भेट्दैछ यहाँ सनेश, निकै नै राम्रो थपलिया। फेरि पनि किपर आकाश राणाभाट।
ल सुरु भइसकेको रहेछ लाइभ धेरै पछि।
हाम्रो नवलपुर न्युज तथा सभ्यता फिल्म्स प्रणालीबाट प्रत्यक्ष प्रसारण हेरिराख्नु भएको छ तपाईँहरू दर्शकबिनहरू। अनि यस्तै गरेर रेकर्ड भइरहेको छ यहाँ लामा साउन्ड चोरमारा फेसबुक पेज अर्थात् एलएस चोरमारा युट्युब च्यानलबाट तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ। तपाईँहरूको स्क्रिनमा हाम्रो भिडियो के कस्तो आएको छ कृपया कमेन्ट गरेर जानकारी दिनुहोला। तपाईँहरूको सल्लाह सुझावमा हामी अगाडि बढ्नेछौँ भन्दै मैले भने अहिलेको स्कोर, अहिलेसम्मको स्कोर भनेको गण्डकी प्रदेशको एक गोल भइसकेको छ यो पहिलो हाफमा नै भने दोस्रो हाफ चलेको छ। मच्छिन्द्र क्लबको कुनै पनि गोल हुन सकेको छैन। तपाईँहरूको कमेन्ट यो हामीले स्क्रिनमा नदेख्न सक्छौँ, तपाईँहरूलाई वास्ता नगरेको होइन। फेरि पनि बल बढ्दैछ यहाँ, जसै दुईका थिए भने सनिस फल गरिदिएका छन् यहाँ, सनिसलाई यहाँ फल गरिदिएका थिए। अब यो फ्रिकिक प्रहार गर्दैछन् इन्टरनेसनल प्लेयर विमल घरती मगर। यो फ्रिकिक मच्छिन्द्र क्लबको लागि निकै राम्रो अवसर हुनसक्छ। दर्शकबिनहरू रेडी हुँदै गर्नुहोला हेर्नको लागि। विमल घरतीको प्रहार, अह, यहाँ बाहिर गइदिएको छ। खेपर आकाश
घुमाएको त हो, तर अलिक बढी घुमाउँछ होइन।
बनाना कटमा प्रहार गरेका थिए विमल घरतीले र पनि बल बाहिर गइदिएको थियो। बढ्दैछ, चिसो बढ्दैछ खेल अलिकति अरू बेला भन्दा यहाँ अहिले 20 मिनट जति खेल ढिलो सुरु भएको थियो। यसको प्रभाव भने अहिले रात पर्दै गएपछि हुनसक्छ। अह, मुकुन्द अब यहाँ भेट्दैछ थपलिया, अगाडि रनिङमा थपलिया। ओहो, अहिले भने निकै फ्रीमा देखिन्छ यहाँ हिसुप थपलिया सिङ्गल प्रहार गर्ने कोसिसमा प्रहार गरेका पनि थिए। यो रनिङको एकदमै चापमा हुर्रिएर जाँदाखेरि राम्रोसँग बल प्रहार गर्ने मौका पाएनन्, जसस्वरूप बल पोस्टभन्दा निकै नै माथि हाई गइदिएको थियो। फेरि पनि थपलिया, किपर आकाश राणाबाट। यो दोस्रो हाफमा निकै नै प्रयास गर्दैछन्, दबाब दिइरहेको छ मच्छिन्द्र क्लबबाट। जर्सी 17 को प्रहार अब यहाँ खाली, ओहो राम्रो डिफेन्स गरिदिए। फेरि पनि डिफेन्स गर्दैछन् विमल। विमल भर्सेस हेमन्त।
अलिकति बिमार भएर तात्तिरहेछन् धेर।
दबाब बढेको छ मच्छिन्द्र क्लबलाई, किनकि एक गोल गण्डकीको भइसकेको छ पहिलो हाफमा नै। यो दोस्रो हाफको खेल सुरु भइरहेछ अहिले। सुमन श्रेष्ठ यो दोस्रो हाफमा दुवैतर्फको गोल भएको छैन। कप्तान फेरि पनि सनी श्रेष्ठ छेक्दैछन् यहाँ सुमन। कप्तान देवेन्द्र तामाङ निकै नै लङ ब्याक किपरलाई। किपर छन् प्रदीप भण्डारी। प्रदीपको लङ प्रहार छ यहाँ, हेड भइदिएको छ। फेरि पनि अभिषेक निकै नै राम्रो निकालिदिएको छ। किपर आकाश।
अब त्यो किपरले त अब
बल चालु भइसकेको छ। मेस भइदियो यहाँ। सनेश बल बढाउँदै सनेश क्यारी गर्दैछन्। सनेश यहाँ सुरजज्यूलाई झुकाइरहेको थिए। लङ भेट्दैछ निकै नै रनिङ छ रनिङ। अभिषेक 15 एक आपसमा तालमेल मिलाउँदैछन् यहाँ। फेरि पनि अभिषेक, बल आउट फ्रम अभिषेक। अब राम्रो अवसर थियो यहाँ। कप्तान निकै नै लङ पास गरिदिएका छन् श्रेष्ठलाई। सनी श्रेष्ठ बल बढाउँदै सनेश होस्तै दुवैजना डिमेस पनि त्यहीँ छन्। अब भने यहाँ खतरा थियो थपलिया। कप्तान थपलियाकै खुट्टामा 24 छिरिङ थियो, छिरिङ यहाँ बिम सनिस थियो, सनिस। अब भने कप्तान आकाश थपलिया।
यहाँ आपसमै दुवैपट्टिको टिममा यहाँ दुईजना थपलिया रहेछन् दर्शकबिनहरू। फेरि पनि रनिङ छ यहाँ। छिरिङको थपलिया उता थिए। अह, अब भने विमल घरतीको, अह, निकै नै गोल हान्ने प्रयास गरिरहेको छ यहाँ विमल घरतीले। कहिलेकाहीँ साथ भाग्यले साथ दिएन भने पनि त्यस्तो हुन्छ हौ। अलिकति अलिकतिले गरेर साइड लागिरहेछ। बल चलिसकेको छ। रनिङ गर्दैछ यहाँ आकाश, कप्तान आकाश गण्डकीबाट छन्, जर्सी 15 का। लङ पास प्रहार गर्ने तयारीमा अगाडि साथी अफसाइड हुन्छ भनेर डराइरहेछ। अफसाइड भइसक्यो। अफसाइड हुन्छ भनेर डराइरहेको थियो तर अफसाइड भइसक्यो। डिफेन्स दिवाकर चौधरी, बल चलिसकेको छ। यसो सनिसबाट पनि बल चलिसक्यो। यस्तै गरेर विमल, आहा, यहाँ घाइते देखिएको छ सौरभ लिम्बू, जर्सी 17 का सौरभ लिम्बू। यो फ्रिकिक राम्रो अवसर हुनसक्छ मच्छिन्द्र क्लबको लागि। विमल होइन, जर्सी 10 का विमल घरती मगरको फ्रिकिक हेड गर्नुपर्छ यहाँ। किपर हेड गरेका थिए छिरिङले। गोल आकाश राणाभाटबाट सेभ भइदिएको छ। यो सेतो जर्सी गण्डकी प्रदेशको तर्फबाट पहिलो हाफमा नै एक गोल भइसकेको छ भने दोस्रो हाफमा कुनै पनि गोल हुन सकेको छैन। त्यसरी अहिले पनि अहिलेसम्मको स्कोर
गण्डकी प्रदेशतर्फ खेलाडी परिवर्तनको सङ्केत। 11 नम्बर जर्सी खेल मैदानमा प्रवेश गर्दै हुनुहुन्छ, 7 नम्बर जर्सी खेल मैदानदेखि बाहिरिँदै हुनुहुन्छ।
अहिलेसम्मको स्कोर 1-0 मा चलिरहेको छ त। गण्डकी प्रदेशको एक गोल भइसकेको छ भने बागमती भनेपछि यो मच्छिन्द्र फुटबल क्लबको कुनै पनि गोल हुन सकेको छैन। 24 चौधरी बल बढाउँदै ब्याक 25 विशाल तामाङलाई, थपलिया बढ्दै थियो अगाडि। आहा, यहाँ फल गरिदिएका छन् सुमन श्रेष्ठलाई। सुमन डङ्गुलले फल गरेका थिए। फ्रिकिक विशाल नेपाली होइन, बल चलिसकेको छ। बल बढाउँदै विशाल, लङ किपर एजी सेफ किपर प्रदीप भण्डारी। विमल 25 विशाललाई, विशालको ब्याक पास कप्तानलाई, फेरि पनि बल बढाउँदै कप्तान देवेन्द्र। अब भने रनिङ बल निकै नै यता ब्याक क्लियर गरिसकेका छन्। दिवाकर चौधरी थियो भने जर्सी 25 विशाल तामाङ ब्याक दिवाकरलाई, जर्सी 12 अभिषेक। डी एरियामा थपलियाको हेड यहाँ अलिकतिले भेट्न सकेन, हेड गर्ने प्रयासमा थिए। हिसुप थपलियाले हेड गर्न खोजेको थिए। राम्रो जर्सी 10 बल बढाउँदा अगाडि बढाउँदा सरोज, अब भने गोल हुने सम्भावना। आहा, यहाँ सुमन श्रेष्ठले एक स्टेपमा बल अगाडि बढिसकेको भएर अलिकति निकै नै किपरले सेभ गरिदिइसकेका छन्। बल बढ्दै अगाडि रेडी पोजिसनमा अगाडि विमल, ब्याक चौधरीलाई, दिवाकर साथी हेर्दैछन् अगाडि। विमल सो सनेश कर्नर प्रहार गर्दैछन् मच्छिन्द्र क्लबबाट जर्सी 2 का हेड। सनिस श्रेष्ठ थिए। अब भने निकै नै अवसर खोज्दैछन् गोल हान्ने, अहिलेसम्म सफल हुन सकेको छैन। क्लियर डिफेन्स आइसकेको छ, डिफेन्स चौधरी पास सौरभ भिड्दैछ त्यहाँ, सौरभ लिम्बूको प्रहार सिधै किप्पर आकाश राणाभाट। मैले यहाँलाई जानकारी गराइरहेको छु दर्शकबिनहरू, यो पहिलो हाफमा नै एक गोल भइसकेको थियो गण्डकी प्रदेशको, भने दोस्रो हाफमा कुनै पनि गोल हुन सकेको छैन दुवैतर्फको। अहिले 1-0मा चलिरहेको छ, गण्डकी प्रदेशको 1 छ भने। बल बढ्दैछ विमल। यहाँ जर्सी 12 बल घुमाउँदै अब भने यहाँ तयारी गोल। जर्सी 12 बल घुमाउँदै अब भने यहाँ तयारी गोल। जर्सी 12 बल घुमाउँदै अब भने निकै नै खतरनाक प्रहार गरेका थिए यहाँ सौरभ लिम्बूले, फ्रेममा लागेर बल फर्किएको छ। निकै नै फेरि पनि यहाँ थपलिया पनि छन् त्यहाँ हेरेको लागि। निकै नै उत्कृष्ट प्रहार थियो यहाँ सौरभको, फ्रेममा लागेर बल फर्किएको छ। फेरि पनि यहाँ विमल, अब बल खाली, ओहो पेनाल्टी भयो कि के हो, येलो कार्ड पाएका छन्। अब खतरनाक बढ्यो, यहाँ पेनाल्टी पाएका छन् मच्छिन्द्र फुटबल क्लब काठमाडौँ, रातो जर्सी, जसलाई सदुपयोग गर्दैछन् विमल घरती मगर। अलिकति यहाँ प्लेयरबाट छेकिन सक्छ दर्शकबिनहरू, फेरि पनि म तपाईँहरूलाई देखाउँदैछु। विमलको पेनाल्टी, विमलको पेनाल्टी, विमलको पेनाल्टी सेभ गरिदिएका छन् आकाश राणा भाटले विमल घरती मगरको पेनाल्टीलाई पनि।
दर्शकवृन्द, सुनौलो अवसर गुमाएको छ मच्छिन्द्रले।
यहाँ मच्छिन्द्र क्लबका फ्यानहरूले ठुलो आश गरेका थिए यो बल फर्किन सक्छ भनेर, जसलाई सदुपयोग गरेका थिए विमल घरती मगरले। यो प्रहारलाई सहजै डाइभ हानेर आकाश राणा भाट किपरले सेभ गरिदिएका छन्। फेरि पनि थपलिया रनिङमा, बल क्लियर।
हेर्नु न, अब के को लागि?
फेरि पनि प्रहार गर्ने तयारीमा फेरि पनि यहाँ सौरभलाई घेराबन्दी गर्दैछन्। निकै नै राम्रो प्लेयर हुन् सौरभ लिम्बू। कप्तान बल बनाउँदै कप्तान देवेन्द्र तामाङ। प्रहार ढाड सिक्ने काम भयो सनी श्रेष्ठबाट। खेल केही समयको अवरोधपछि फेरि सुरु भइसकेको छ। यहाँ प्लेयर घाइते भएर असहज भएको थियो। जस्तै 8 बल बढाउँदै मेन गुरुङ रनिङ, फेरि पनि भिड्दैछन् यहाँ कप्तान। तल बुल्डिङ खाएको छ कप्तानले आकाश थपलिया।
टाइम 25 मिनट अनि स्पिड।
समय दोस्रो हाफ 25 मिनट बितेको होइन भने स्कोर गण्डकी प्रदेशको एक गोल त्यही नै सीमित रहेको छ। मच्छिन्द्र क्लबको कुनै पनि गोल हुन सकेको छैन। अवसर पाएको थियो पेनाल्टीको, जसलाई प्रहार गरेका थिए विमल खर्ती मगरले, जुन बललाई आकाश राणाभाट किप्परले सहजै ब्लक गरिदिएका थिए। आकाशकै गल्तीले पेनाल्टी पाएको थियो भने आकाशले नै सेभ गरेर आफ्नो टिमलाई गोल सोचिरहेको
गण्डकीको खेलाडी परिवर्तनको संकेत, 13 नम्बर खेल मैदानमा प्रवेश गर्दै हुनुहुन्छ, 6 नम्बर जर्सी खेल मैदानदेखि बाहिर हुनुभएको छ।
छ। जर्सी मुकुन्द निउरे यहाँ घाइते भइसकेपछि जर्सी 13 का विपुल गौतम प्रवेश गरेका छन्। बल बढ्दैछ अगाडि। जर्सी 15 सुमन डङ्गुल थिए। आहा, सुरज ज्यू ठकुरी, ठकुरीहरूलाई ज्यू भन्ने चलन थियो पहिला, नामै सुरज ज्यू रहेछ है। सुरज ज्यू ठकुरी जर्सी 3 का नेसनल प्लेयर। यहाँ फ्रिकिक अवसर पाएका छन् मच्छिन्द्र क्लब। सिधै डी एरियाभित्र खतरनाक बढ्दैछ, प्रहार गरेका थिए यहाँ कप्तानले। घुमेर जम्पिङ गरेका थिए दिवेन्द्र तामाङ, बल सफल भइदिएन। सो 15 फेरि पनि किपर प्रदीप भण्डारी, प्रदीप लङ प्रहार गर्ने तयारीमा, विमल भएकोतिर। जर्सी 11 निकै नै लङ बाहिर बल गएको छ। जर्सी 11 का विकास परिवार थिए। 24 छिरिङ थ्रो गर्दा छिरिङ गुरुङ, फेरि पनि छिरिङकै खुट्टामा कप्तानलाई ब्याक चौधरीलाई, दिवाकर चौधरीको पास भइसकेको छ। आहा, भेट्दैछ त्यहाँ जर्सी 2 का मनिष, राम्रो 24 छिरिङको यहाँ सनिस थियो, सनिस बल बाहिर। अभिषेक गुरुङ थियो जर्सी 12 का मच्छिन्द्र फुटबल क्लबबाट। किपर आकाश राणाफाट बल दिइसकेका छन्। डिफेन्सको लङ प्रहार, कप्तान, आहा बल बाहिर। मैले जानकारी गराएको छु यहाँहरूलाई, गण्डकी प्रदेशको एक गोल भइसकेको छ भने मच्छिन्द्र क्लबको कुनै पनि गोल हुन सकेको छैन। यसरी एक गोल 1-0 स्कोर 1-0 अहिले अगाडि बढिरहेको छ खेल। फेरि पनि रनिङ थपलिया, निकै नै राम्रो अवसर खोज्दै थपलिया, आहा हेड गरिदिएका छन् यहाँ सनी श्रेष्ठको पनि। चौधरी, दिवाकर चौधरी पास भइसकेको छ, फेरि पनि थपलिया, बल बाहिर। निकै नै पर कुना देखिन्छ, जर्सी पनि राम्रो देखिँदैन दर्शक बन्धुहरू। यहाँ खतरा बढ्दैछ, ओहो प्रयास जारी थियो। लङ जर्सी 11 विकास विसर्जन, फेरि पनि बल बढाउँदै सौरभ, अब भने रनिङ गर्दैछ यहाँ, फेरि खतरा बढ्दैछ बढ्दैछ। जर्सी 9 का थियो भने सुमन श्रेष्ठ भिड्दै थियो त्यहाँ।
हिसोप थपलियाले पनि दिइसकेछ। मनिष र हिसुको निकै नै तालमेल मिल्दैछ त्यहाँ। अब भने प्रहार, बल क्लियर। यहाँ मनिष श्रेष्ठ र दिवाकर। बल चलिसकेको छ। टाइम पनि अब करिब करिब मलाई लाग्छ 15 मिनट जति मात्रै होला। भेट्दैछ भेट्दैछ यहाँ। ओहो, अब भने प्रहार गर्ने तयारीमा यहाँ लिम्बू थिए। 5 विशाल। किपर आकाश राणाभाट अलिकति औषधि पानी गरिसकेपछि फेरि तङ्ग्रिसकेको छ। लङ जर्सी 11 विकास। आहा, फेरि पनि सौरभ खेल्दैछन् त्यहाँ। सौरभ लिम्बू। अभिषेक। ल, अब मिहिनेतको यहाँ कोचबाट मिहिनेत गर्ने सङ्केत दिइसक्नु भएको छ। फेरि पनि सौरभ लिम्बू रनिङमा, लिम्बूको प्रहार। ओहो, थपलिया यहाँ अफसाइड भनेको छ, अफसाइड होइन, फल दिइसकेको थियो सुरुमै, गोल छैन। गोल हुनभन्दा अगाडि सिटी बजिसकेको थियो। गोल प्रहार गर्नभन्दा अगाडि यहाँ सिटी बजिसकेको थियो। यस अर्थमा पनि यसलाई गोल मानिएको छैन दर्शकबिनहरू। हो, पहिला सिटी बजिसकेको थियो, यो गोल भएको छैन। बल चलिसकेको छ। भेट्दैछ। अब खाली बल निकालिदिएका छन् त्यहाँ विकास परियारलाई। विकास र रनिङमा विकास, विकास, विकासको प्रहार। ओहो, उपेन्द्रको हेड भइसकेको छ। जर्सी 15 सुमन डङ्गोल। अह, थपलियालाई राम्रो पास दिइसकेका छन्। मिस भइदियो त्यहाँ। अब भने बल बढाउँदै फेरि पनि जर्सी 9 सुमन श्रेष्ठलाई, किपर निकै नै अगाडि आएर बल प्रहार गरिदिएका छन्। जर्सी 8 मिन गुरुङ बल बढाउँछ अगाडि, ब्याक कान्छा, फेरि पनि चौधरी। जर्सी 12 अभिषेक गुरुङ थिए। निकै नै अट्याकमा उत्रेको छ फेरि पनि। अब भने राम्रो निकालिदिएको थियो बल यहाँ। हिसुप थपलियाले बल निकालिदिएको त हो, अगाडि प्लेयरले चाहिँ त्यो बलको मोमेन्ट नबुझ्दाखेरि पछि पर्न गयो। जस्तो बल आउट हुन गयो। बल बढ्दैछ कप्तान Akash Thapaliya. Running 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 यहाँ हेड गरिदिएका छन्। सनिसको रनिङ थियो। कप्तान फेरि पनि अह बल छिरिङ 24का भेट्दैछ भेट्दैछ थपलिया त्यहाँ। रनिङ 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 छिरिङ पछि पछि बल क्लियर। नम्यान नम्यान भनेको छ कोचज्यूहरूले सुमन डङ्गोललाई। अब फेरि पनि रनिङ, गण्डकी बढ्दैछ अगाडि। अह, विमल घरतीले बल खोसेर दौडाइसकेको छ। अब भने डाइरेक्ट विमल आफै कसिएको छ त्यहाँ। 14 24 छिरिङ, छिरिङको पास फेरि पनि छिरिङलाई। आहा, पोस्टमा प्रहार गरेका थिए छिरिङले, यहाँ डिफेन्स गरिदिए, बल बाहिर गयो।
गण्डकीतर्फ खेलाडी परिवर्तन, 15 नम्बर खेलाडी खेल मैदानदेखि बाहिर आउँदै हुनुहुन्छ, 2 नम्बर जर्सीको प्रवेश गर्दै हुनुहुन्छ।
बल चलिसकेको छ, फेरि पनि आउट। अब भने बल बढ्दैछ अगाडि, ओहो, निकै नै रनिङमा लगेको थियो यहाँ सुमन डङ्गोलले। बल बाहिर गइदियो। किपर बल चलिसकेको छ आकाश राणाबाट। बल क्लियर। बल बढ्दैछ, रनिङ अब भने सिङ्गल बाई सिङ्गल बल बढ्दैछ, बढ्दैछ। जर्सी 17 प्रसन्न प्रहार। ओहो, राम्रो सेभ गर्दैका छन् किपर प्रदीप भण्डारीले। जर्सी 17 का प्लेयर प्रसन्न श्रेष्ठ भर्खर मात्र प्रवेश गरेका थिए। बल निकै रनिङमा लगेको थियो अगाडि, साथीलाई पास दिएर प्रहार गर्दाखेरि निकै नै राम्रो सेभ गर्दैका छन् किपर प्रदीप भण्डारीबाट। 15 सुमन डङ्गोल चौधरी।
डाइफ हान्नु थाल्यो त्यसले किपरले हो।
खेल निकै नै अन्तिम अन्तिम चरणमा आउँदैछ दर्शकवृन्दहरू। यो गण्डकी प्रदेशबाट एक गोल भइसकेको छ। मच्छेन्द्र क्लबको कुनै पनि गोल भएको छैन। यसर्थमा पनि दबाब बढेको छ र सबै अट्याकमा उत्रेको हामीले देखिरहेका छौँ। ओहो, आइचु आइचुले बचेको छ क्या। कर्नर प्रहार गर्दैछन् अब गोल। ओहो, डिफेन्स पनि सबै अगाडि बढाएको छ। विशाल पनि पास। रनिङमा अब निकै नै लङ निकाल्दैका छन् रनिङ। ओहो,
थप समय 9 मिनट, इन्जुरी टाइम 9 मिनट थपिएको छ।
मिन गुरुङको जर्सी 17 का प्रसन्न श्रेष्ठ केही समय अगाडि प्रवेश गरेका थिए। पहिलो प्रहार गर्न सफल भएको थियो तर बल बाहिर गइदियो, साइड गइदिएको थियो। प्रसन्न राम्रो प्लेयर फेरि पनि भेट्दैछन् प्रसन्न भर्सेस अभिषेक गुरुङ। रनिङ गर्दैछ, पास 24 छिरिङ, छिरिङको पास भइसकेको छ। कप्तान पनि फेरि पनि यहाँ थपलिया यसलाई म सन श्रेष्ठलाई फेरि पनि 17 का प्रसन्न। ओहो, निकै नै राम्रो डिफेन्स भइदियो। नमेन भनेको छ, नमेन जर्सी मिन गुरुङ बल खेल्दैछन् एक्लै। मिन गुरुङको लङ यहाँ रनिङको खाँच्यो। बल भित्रै छ, भित्रै छ। कप्तान डिफेन्स दिवाकर चौधरीलाई पास भइसकेको छ। जर्सी 12 का रनिङ गर्दैछन् अभिषेक। प्रहार गर्ने तयारीमा जर्सी 24 निकै पर लगिसकेको थियो। फेरि पनि क्लियर डिफेन्सबाट। निकै नै बल फर्काउनलाई ठुलो सङ्घर्ष गरिरहेको देखेका छौँ हामीले। कहिले फ्रेममा लागेर कहिले कता लागेर बल बाहिरिएको छ। कप्तान 15 सुमन, सुमनलाई फेरि पनि सुमन खेल्दैछन्, भिड्दैछन् त्यहाँ सुमन, सुमन बल बढाउँदै ओहो, यहाँ कप्तान बल बढाउँदै चौधरी।
बल निकाल, यहाँ सनी श्रेष्ठले बल निकालिदिएको थियो दिवाकर चौधरीलाई, बल बाहिर हुन पुग्यो।
फाइनली गाइस नै हो।
बल चलिसकेको छ। दर्शकवृन्दलाई मैले जानकारी गराइरहेको छु, यो गण्डकी प्रदेश सेतो जर्सीको एक गोल भइसकेको छ भने मचेन्द्र क्लबले रातो जर्सीको कुनै पनि गोल हुन सकेको छैन। पहिलो हाफमा नै एक गोल हानेको थियो गण्डकी प्रदेशले भने अब यो दोस्रो हाफको पनि अन्तिम अन्तिम चरण आइसकेको छ। गोल फर्काउने तयारीमा निकै नै सङ्घर्ष गरिरहेको छ मचेन्द्र क्लबको तर्फबाट, तर पनि गोल फर्काउन सकेको छैन। बल चलिसकेको छ। प्रदीप भण्डारीको लङ प्रहार, निकै नै लङ छ प्रदीपको। आहा, जर्सी 11 एक्लै खतरा बढ्दैछ अब भने है। बल बाहिर, रजन पुनले सङ्घर्ष गर्दै थिए त्यहाँ, बल बाहिर गइदियो। यहाँ जर्सी 14 का हिसु थपलिया पनि नेसनल प्लेयर निकै नै सङ्घर्ष गरिरहेका छन् बल फर्काउनलाई, बल फर्किन सकेको छैन। एक गोल मात्रै छ गण्डकीको भने मचेन्द्र क्लबको कुनै पनि गोल हुन सकेको छैन। गोल गर्ने तयारीमा जुटिरहेका छन्। राम्रो जर्सी 8 मिन गुरुङ थिए, बल निकाल्दैको छ यहाँ प्रसन्न श्रेष्ठ, अफसाइड भइदियो। बल बढिरहेछ सुमन, ब्याक पास, 15 फलको सङ्केत, बल चलिसकेको छ, बल बाहिर
रोकेर हाल्नु पर्थ्यो यार।
मिलाएर हतार छ, हतार छ, गोल फर्काउन सकिन्छ कि भन्ने हतार छ, किनकि गण्डकीको एक गोल भइसकेको छ।
ब्याड लक, ब्याड लक हो।
डिफेन्स दिवाकर चौधरी, अब भने रनिङमा गण्डकी फेरि पनि यहाँ येलो कार्ड पाएका छन् डिफेन्स जर्सी 5 का दिवाकर चौधरीले। यहाँ घाइते देखिएको छ प्लेयर गण्डकीका। ठुक्री प्रहार गर्ने तयारीमा होइन, आकाशकै हो सिधै किप्पर, होइन आकाशकै हो सिधै किप्पर, गोल होइन र, गोल होइन, गोल होइन, बाहिर गएको छ बल, बाहिर बाहिर।
बाहिर हो, बाहिर।
म त गोल भएर झुकेको थिएँ, गोल होइन रहेछ दर्शकहरू, गोल होइन, बाहिर हो बाहिर। निकै सबैजना झुकेको थियो यहाँ। प्रहार, ओहो निकै नै प्रहार गरेको थियो सनी श्रेष्ठले। छिरिङ। अब भने यहाँ जति सङ्घर्ष गरे पनि बल फर्काउन सकेको छैन मचेन्द्र क्लबले। मात्र एक गोल छ गण्डकीको पनि, 1-0 चलिरहेको छ अहिले दर्शकबिनहरू। खेलको अन्तिम अन्तिम चरण हुँदैछ। हाम्रो एलएस चोरमारा युट्युब च्यानल तथा लामा साउन्ड चोरमारा फेसबुक पेजलाई लाइक, सब्सक्राइब, फलो गर्न नभुल्नुहोला। अहिले प्रत्यक्ष प्रसारण हेर्दै हुनुहुन्छ तपाईँहरू नवलपुर न्युज सभ्यता फिल्म्स प्रणालीबाट प्रत्यक्ष प्रसारण हेर्दै हुनुहुन्छ। अब भने रनिङ, यहाँ रनिङ, ओहो फेरि पनि जर्सी 17 का प्रसन्न, यता प्लेयर घाइते।
दर्शकवृन्द, 150को टिकटमा भाग्यशाली दर्शक हुनुहुन्छ 727 र त्यसै गरी 75 रुपियाँको टिकटमा 1097।
जर्सी 12 का अभिषेक यहाँ घाइते भएको छ। जर्सी देखिएन हो यतापट्टि। गण्डकीको प्रहार, सिधै किपरलाई। जर्सी 3 का थिए सुरज ज्यू ठकुरी। जोगेश छिरिङले दिइसकेको छ पास जर्सी 12लाई। 12 भनेको अभिषेक गुरुङ। फेरि पनि छिरिङ, छिरिङको लङ प्रहार, किपर, ओहो राम्रो डिफेन्स गरिदिएको छ किपरले। जर्सी 17 प्रसन्न श्रेष्ठ बल बढाउँदै प्रसन्न, प्रसन्नको पास, खेल सकियो।
आजको खेल समाप्त भएको छ। खेलको परिणाम यहाँलाई थाहै छ। गण्डकी प्रदेशको 1 गोलको अग्रता कायमै रह्यो। यसरी आजको विजेता गण्डकी प्रदेश। र आदरणीय दर्शकवृन्द, रु 150को टिकटमा
दर्शकजनहरू, यो गण्डकी प्रदेशको 1 गोलसँगै आजको खेल सकिएको छ। फेरि भोलि अर्को समयमा अर्को भिडियो ल्याउने भनेर राख्दै आजलाई म पनि बिदा हुन्छु। हाम्रो टिम नवलपुर न्युज, यस्तै गरी सभ्यता फिल्म्स प्रालि, एलएस चेरमार युट्युब च्यानल र हाम्रो टिम आजलाई बिदा हुन्छ। मस्त धन्यवाद, नमस्ते।
गण्डकी प्रदेशका 16 नम्बर जर्सीका आकाश राणाभाटज्यूलाई म त्यहाँ पुरस्कार ग्रहण गरिदिन मैदानमा गइदिन अनुरोध गर्दछु। आकाश राणाभाट।
गण्डकी प्रदेशबाट आकाश राणाभाट
ताली बजाएर स्वागत गरिदिउँ। हामीले उहाँको खेल जीवनको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ, साथै उहाँलाई बधाई तथा शुभकामनाहरू। हामीसँग भाग्यशाली दर्शक सम्पर्कमा आउनु भएको छैन।